अबको भिडियोमा हामी केही वर्कड आउट एक्जाम्पल्सहरू सल्भ गर्न जाँदैछौँ है। Okay, so Rahul is working on puzzles. उसले चाहिँ पजल मिलाएर बसिरहेछ, खेलिरहेछ होइन। सो उसले के याद गरेछ भन्दाखेरि उसले पजल चाहिँ एउटै पेसमा, उस्तै उस्तै पेसमा चाहिँ सकाइरहेको रहेछ होइन। सो उसले के गरेछ भन्दाखेरि नम्बर अफ पजल्स र कति घन्टा लाग्यो त्यो पजल सल्भ गर्नलाई भनेर चाहिँ उसले रेकर्ड गरिरहेछ है। सो उसको रेकर्ड अनुसार चाहिँ होइन, उसले गरेको रेकर्ड अनुसार चाहिँ तिनवटा पजल सल्भ गर्नलाई चाहिँ 9 घन्टा लागेछ होइन। So the ratio of number of puzzles to hours taken is 3:9। त्यस्तै गरी पाँचवटा पजल सल्भ गर्नलाई 15 घन्टा लागेछ। सो रेसियो कति भयो त? 5:15 भयो होइन। सो क्वेसनले के सोधिरहेछ भन्दाखेरि राइट 3 मोर रेसियोज। यो यति इन्फर्मेसन युज गरेर, यो टेबल युज गरेर चाहिँ तिनवटा अझै रेसियो लेख्नु पर्यो so that the multiplicative relationship is maintained होइन। रेसियोको रिलेसनसिप चाहिँ मल्टिप्लिकेटिभ हुन्छ होइन, रेसियोको टर्म्सहरूको बिचमा। सो त्यो रिलेसनसिप मेन्टेन गर्दै चाहिँ हामीले चाहिँ के गर्नु पर्यो त? अझै तिनवटा रेसियो लेख्नु पर्यो है। उसले तिनवटा पजल्स 9 घन्टामा, पाँचवटा पजल्स 15 घन्टामा, त्यस्तै गरी अरू नम्बर अफ पजल्स उसले यदि सल्भ गर्ने हो भने चाहिँ कति कति घन्टामा सल्भ गर्छ त भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो, ठिक छ। ओके, सो यहाँ हेरौँ त, यो छ नि 3 कति टाइम्स चाहिँ 9 हुन्छ त भन्दाखेरि 3 टाइम्स 3 is 9, त्यस्तै गरी 5 टाइम्स 3 is 15 हो कि होइन। सो यहाँबाट के देखिन्छ त भन्दाखेरि यसको स्टेटमेन्ट लेखौँ त, the hours taken अथवा जति घन्टा चाहिँ पजल सल्भ गर्न लाग्छ नि is thrice the number of puzzles भन्ने चाहिँ हामीले यो दिएको टेबलमा दिएको इन्फर्मेसनबाट थाहा भयो होइन। हेर त, नम्बर अफ पजल्स भन्दा आवर्स टेकन चाहिँ कति गुणाले बढी छ त? It's thrice भनेको 3 टाइम्स छ है। आवर्स टेकन चाहिँ 3 times the number of puzzles भन्ने चाहिँ हामीले एउटा रिलेसनसिपको स्टेटमेन्ट निकाल्यौँ है त। अब यही स्टेटमेन्ट अनुसार चाहिँ हामी यही स्टेटमेन्ट अथवा यही रिलेसनसिप हामीले मेन्टेन गर्दै गर्दै चाहिँ अरू रेसियोहरू लेख्दै जाऊँ है त। ओके, सो टाइम्स 3 हुनु पर्यो है। सो तिनवटाको लागि यहाँ पहिला म लेखिसक्छु। ल, अब मानौँ कि हामीले कति कतिवटा puzzle, number of puzzles solve गर्दाखेरि कति कति आवर्स लाग्छ भनेर निकाल्दैछौँ है। सो हामीले जति लिँदा पनि भयो, त्यो तोकिएको छैन है त। So let's take 2, 4 and 7 होइन। ल हेरौँ त, दुईवटा पजल सल्भ गर्नलाई कति टाइम लाग्छ त? आवर्स टेकन चाहिँ 3 times the number of puzzles हुनुपर्छ होइन। So 3 times 2 is 6। त्यस्तै गरी चारवटा पजल सल्भ गर्नलाई कति टाइम लाग्छ त? 3 times the number of puzzles, that is 12 होइन। त्यस्तै गरी सातवटा पजल सल्भ गर्न कति टाइम लाग्छ त भन्दाखेरि यही रिलेसनसिप मेन्टेन गर्दाखेरि चाहिँ हेर त, 3 times the number of puzzles, that is 21 होइन। ल, हामीले के गर्यौँ त यहाँ तिनवटा रेसियो निकाल्यौँ है, टेबलमा लेखिसकेका छौँ। सो हामीले फाइन्ड आउट गरेको रेसियो के भयो त? एउटा यो भयो, एउटा यो भयो, next one is 7:21। This is our answer, ठिक छ। अब अर्को क्वेसन हेरौँ है त। जिना 5 वर्ष हुँदाखेरि उसको सानो भाइ रोहित चाहिँ 2 वर्ष थियो अरे होइन। अब हामीले के गर्नु पर्यो भन्दाखेरि जिनाको उमेर निकाल्नु पर्यो when Rohit is 5, 14 र 20 है त। यसलाई पनि टेबलमा हेरौँ। हेर त, यो माथिको स्टेटमेन्टबाट हामीले के इन्फर्मेसन थाहा पाउँछौँ भन्दाखेरि जिना के हो त? इज कति इयर्स? जिना 5 इयर्स हुँदाखेरि उसको भाइ 2 इयर्स थियो भने 5 माइनस 2 कति हुन्छ? Jina is 3 years older than Rohit होइन। आफ्नो भाइभन्दा ऊ 3 वर्ष ठुलो छ भन्ने चाहिँ हामीले इन्फर्मेसन थाहा पायौँ होइन। अब उसको एज निकालौँ है त। ल, टेबलमा हामी के गर्छौँ भन्दाखेरि 2 प्लस 3 चाहिँ के भएको हो त? 5 भएको हो, होइन? त्यस्तै गरी ल हामीले कति कति वर्ष हुँदाखेरिको निकाल्नु पर्यो त भन्दाखेरि रोहित 5 वर्ष हुँदा, रोहित 14 वर्ष हुँदा अनि रोहित 20 वर्ष हुँदा निकाल भनेको छ है त। सो यो तिनटै केसमा हामीले के गर्दा जानु पर्यो त भन्दाखेरि ऊभन्दा उसको दिदी 3 वर्षले ठुलो छ। सो ऊ 5 इयर्स हुँदा उसको दिदी कति हुन्छ त? 3 वर्षले ठुलो भन्नाले चाहिँ 5 प्लस 3 8 इयर्स हुन्छ। रोहित 14 वर्ष हुँदा उसको दिदी कति हुन्छ त? 17 इयर्स हुन्छ। त्यस्तै गरी रोहित 20 वर्ष हुँदा कति हुन्छ त? 23 वर्ष हुन्छ। ठिक छ। ओके, हामीले चाहिँ एज निकाल्यौँ है। अब क्वेसनले अझ के सोधिरहेछ भन्दाखेरि can you call this a multiplicative relationship भनेर सोधिरहेछ। ल अब यहाँ हेर त, हामीले कसरी एज निकालिरहेछौँ त, होइन? रोहितको एज र जिनाको एजको बिचमा कस्तो खालको रिलेसनसिप छ त? मल्टिप्लिकेटिभ हो त? नो, नो, हामीले यसलाई मल्टिप्लिकेटिभ भन्न मिल्दैन। This is an कस्तो खालको हो त? एडिटिभ रिलेसनसिप, होइन? मल्टिप्लिकेटिभ होइन है। अब मल्टिप्लिकेटिभ भइदियो भए चाहिँ कस्तो हुन्थ्यो त? हामी एकचोटि सरसर्ती हेरौँ है त। मल्टिप्लिकेटिभ भइदियो भए त हेर त, रोहितको एजभन्दा जिनाको एज चाहिँ कति टाइम्स छ त भन्दाखेरि 2.5, होइन? 2.5 टाइम्सले बढी छ। सो त्यसो हो भने हेरौँ त, मल्टिप्लिकेटिभ भइदियो भए चाहिँ कस्तो हुन्थ्यो? मल्टिप्लिकेटिभ किन नभनेको त हामीले यसलाई भनेर त्यो पनि हामी बुझौँ है त। ओके, सो 5 इयर्स हुँदा, 14 इयर्स हुँदा अनि 20 इयर्स हुँदा है त। ल यदि उनीहरूको एजको बिचको रिलेसनसिप चाहिँ मल्टिप्लिकेटिभ भइदिया भए चाहिँ हेर त, रोहित 2 वर्ष हुँदा उसको दिदी 5 वर्ष हुन्थ्यो। रोहित 5 वर्ष हुँदा उसको दिदी कति वर्ष हुन्थ्यो थाहा छ? 12.5 वर्ष इयर्स हुन्थ्यो, होइन? त्यसै गरी रोहित 14 इयर्स हुँदा उसको दिदी 14 times 2 is 28, 35 years हुन्थ्यो, होइन? अनि रोहित 20 वर्ष पुग्दाखेरि त दिदी कति वर्ष पुगिसक्थ्यो त? 50 वर्ष पो पुगिसक्थ्यो त। ल यस्तो हुन्छ त। ल तिमीले आफ्नै दिदीभाइ, आफ्नै सिब्लिङ्सलाई सोचेर हेर त, यस्तो हुने भइदियो भए चाहिँ मल्टिप्लिकेटिभ हुन्थ्यो, तर this is not the case, होइन? एजमा यस्तो खालको रिलेसनसिप हुँदैन, ठिक छ। यो चाहिँ किन हुँदैन भनेर मात्र देखाएको है त।